मेरो छोरा अद्विकको अघिल्लो आइतबार उसको ग्रेजुएसन कार्यक्रम थियो। उसले एकदमै धेरै प्र्याक्टिस गरेको पनि थियो डान्सको लागि। उनीहरूको डान्स 7 जनाको ग्रुप थियो र ऊ बिचमा थियो। कति धेरै प्र्याक्टिस गरेको थियो। घरमा पनि आएर मम्मा बम बम बोलेमा डान्स गर्ने भन्थ्यो। एकदम धेरै खुसी। त्यो दिन पनि उसले 6-7 चोटिसम्म प्र्याक्टिस गरेको थियो। म्यामहरूले पनि स्कुलमा अद्विक एकदमै राम्रो डान्स गर्छ, त्यसैले हामीले उसलाई बिचमा राखेका छौँ भनेर एकदम धेरै प्रशंसा गर्नुहुन्थ्यो। ग्रेजुएसनको दिन पनि आयो। उसलाई हामीले रेडी बनाएर 3 बजे छोडिदियौँ। त्यसपछि हामी चाहिँ म, मम्मी र मेरो श्रीमान हामी चाहिँ रेडी भएर अलि पछि गयौँ। कति मुस्कुराउँदै एकदम एक्साइटेड भएर छोडेको छोरा 1 घन्टापछि लिन जाँदा पुरै चेन्ज, उसको मुड पुरै चेन्ज भएछ। भेट्ने बित्तिकै मम्मा घर जाम, घर जाम, घर जाम भनेको भने। अब उसको डान्स त नगरी जाने कुरा आएन। अनि एकछिन कुर न भनेर भन्यो। अरूहरूको पर्फर्मेन्सहरू कति राम्रो, साना साना कलिला बालबालिकाहरूले कति राम्रो डान्स गरेको, तर अद्विकले हामीलाई छोडेकै होइन। च्यापेको छ, च्यापेको छ, ऊ खुसी नै छैन, उसको त्यो मुहारमा त्यो चमक नै छैन। हामीले अनेकौँ विचार गऱ्यौँ, न निन्द्रा नपुगेर हो कि, न भोक लागेर हो कि, फेरि बिहान पनि ढिलो उठेको, अघिल्लो दिन पनि हामी एकैछिन बाहिर गएका थियौँ, न त्यसले हो कि के, कसैले केही भन्यो कि केही गर्यो कि जस्तो लागेर अनेकौँ मनमा सोच्दै सोच्दै थियौँ। अब जबरजस्ती उसलाई घराउने पनि कुरा आएन। अब के चाहिँ गर्ने होला भनेर हामी विचार गर्दै थियौँ। त्यसपछि लगभग लगभग 8-9वटा पर्फर्मेन्सहरू सकिसकेपछि ग्रेजुएसन सुरु भयो। तर अद्विक त स्टेजमा नै जान मान्दैन। साना साना ऊभन्दा कलिला बालबालिकाहरू स्टेजमा गएर टोपी लाएर कन्भोकेसनको सर्टिफिकेटहरू लिएर एउटा एउटा गर्दै फोटो खिच्दै थिए। हामीले जबरजस्ती अद्विकलाई पछाडि लग्यौँ, म्यामलाई भनेर समाउनै पर्छ भनेर। हेर्नुहोस् त, उसको खुसी नै छैन, उसको मुहारमा खुसी नै छैन। ग्रुप फोटोको पालो आयो। हेर्नु पछाडि अद्विक पुरै रोइरहेको छ। यति यति धेरै नराम्रो लाग्यो नि होइन सबैजना। अनि हामीले धेरै रोएको भएर त्यहाँ राख्न मनै लागेन स्टेजमा, किन भन्दा सबै बच्चाको आफआफ्नै इन्ट्रेस्ट हुन्छ होइन। सायद उसलाई उसको त्यो दिन केही भएर मुड अफ भयो कि के भयो, हामीले अहिलेसम्म उ गर्न सकेका छैनौँ। त्यसपछि हामीले उसलाई स्टेजबाट बाहिर निकाल्यौँ। न डान्स गर्छ कि भनेर म्यामहरूले उसलाई ड्रेस दिनुभयो। त्यसपछि मैले पनि उसलाई त्यो ड्रेस लगाइदिएँ। कति राम्रो त्यो ड्रेस लाउनु पनि मलाई यति धेरै गाह्रो भएको थियो। अनि अरूको डान्समा ऊ हेरिरहेको छ। त्यसपछि उसको पालो आयो। सबै साथीहरू जुनमा चाहिँ अद्विक पनि थियो बिचमा। अनि मैले उसलाई अगाडि बसेर हेर, तिमी डान्स नगरे पनि तिम्रो साथीहरूले डान्स गरेको हेर, तिमीलाई डान्स गर्न मन लाग्यो भने तिमी आफै चढेर जाऊ भने। यो अद्विकको डान्स हो, त्यसमा अद्विक बिचमा हुनुपर्ने थियो। तर उसले अरू साथीहरूले डान्स गरेको हेरिराख्यो, ताली बजायो, खुसी भयो। एक दुईवटा मोमेन्टहरू चाहिँ उसले